राम्री फुल।
आमामा कति चिप्लेर जाने खालको बाटोहरू। एउटा त उकालो गयो, त्यता त होइन होला त।
खै
यतै होला, यतै।
अङ्कल भन न फेरि।
त्यो फेरि कहाँ गएको?
त्यहाँ पनि फेरि घुमेर तलै पुगिदियो त नि।
यो त होइन होला।
खै अनि त लड्काहरूले यतै भनेको होइन?
होइन, उता एउटा बाटो गयो नि त, बाटो भनेको।
हो, यहाँ सोध न।
कस्तो भोकाएको छ मलाई।
आज त जोगी भन्दा पनि चर्को भौतारियो मान्छे है। घरबाट निस्केको तारेभिर जाने भनेर भौतारिँदा भौतारिँदा घरि नारायण थान घरि तारेभिरको छेउमा पुग्दै फर्केर 2 घन्टा भौतारेर अहिले फेरि सुन्दरी जलको झरना आइपुगेँ साथीहरू। अनि यहाँनिर सुन्दरी जलतिर आएको मेरो साथीलाई यहाँ हेर्नु, मासु पोलेको देख्नै भएन है। बाटोमै बसेर मासु दन्काउन थाल्यो। मासु त देख्नै नहुने, जहाँ पनि भ्याइहाल्ने है। अनि यस्तो छ साथीहरू, पारिपट्टि हेर्नुहोस् हरियाली न अमिलो चुत्रो। क्यामेरा पो देखियो,
गुल्ल भएको भए आयामै आयामै अडिली काँडाले
क्यामेरा पो देखियो। त्यो चाहिँ चुत्रो है साथीहरू, चुत्रो। पश्चिमतिर चाहिँ तिरमुडा भन्दो रहेछ, तिरमुडा।
चुरमुरा
मान्छेले मुतेको होला, मान्छेले मुतेको होला,
माथि त के जान्छ होला?
अग्लो मान्छेले। आया
यति होला नि।
कस्तो रहर लाग्दो गरी फल्ने क्या यो जङ्गली फलफुलहरू चाहिँ। अहिले घरमा रोप्यो
यो धेरै कालो चाहिँ गुलियो गुलियो हुँदो रहेछ नि।
कालो पाकेको यस्तो लट्ट रमै घरमा फल्दैन नि होइन, र फल घरमा फले रोपेको फलफुलहरू। अनि आऊ है छिटो। ल साथीहरू, आज चाहिँ हामी यस्तो ठाउँमा आएछौँ है। कति धेरै फलेको, बाफ्रे, बाटो नरहेछ
प्रकृतिले फलाए अनुसारको, प्रकृतिले फल दिएको अनुसारको यसमा भित्र राखेको छ। ए यताबाट जाने बाटो रहेन
रहेन, बाटो अप्ठ्यारो, बाटो अप्ठ्यारो है। कति कष्ट छ साथी, कष्ट
ए
कष्ट छ हौ, कष्ट छ साथीहरू, असाध्यै कष्ट छ। ऊ त्यहाँनिर डुम्री पनि पाकेको रहेछ।
ओहो,
को हो को हो को हो भनिरहेछ।
त्यहाँ त पाकेको रहेछ त।
अनि ऊ त्यहाँ बटुकामा रहेछ,
त्यही त बोलेर पानी गइरहेको।
उता मान्छे फल्या रहेछ। आम्बो, आवाज सुन्नुहोस् साथीहरू, हेर्नुहोस् साथीहरू, त्यस्तो ठाउँभित्र पसिरहेको छ। तपाईँहरू पनि हेर्नु होला, इन्जोय गर्नु होला साथीहरू, इन्जोय।
सेवा सम्पूर्ण मेरो युट्युब फ्यामिलीमा। अनि सधैँ चाहिँ आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु। हजुरहरूले हेरिदिनु हुनेछ आशा छ है। अनि नयाँ नयाँ साथीहरूले सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्दै आज चाहिँ म यहाँनिर कहाँ सुन्दरी जलपट्टि आएको छु। हिँड्न त म बिहान घरबाट हिँड्ने बेलामा चाहिँ कहाँ पारेभिर जाने भनेर गएको। अनि ओहो भौतारिँदा भौतारिँदा है, पहिला हामी उता चक्रपथ महाराजगञ्ज चक्रपथ हुँदै उता नारायण थानपट्टिबाट जाने भनेर गएको। वहाँ पुगेर एकजना त्यहीँको स्थानीय मान्छेसँग सोद्धाखेरि त त्यताबाट त अलिकति लामो बाटो पर्छ अनि उकालो पनि पर्छ, स्कुटर तान्दैन भन्ने जस्तो कुरा गर्नुभयो उहाँले। अनि फर्केर आएर फेरि कपनपट्टिबाट आएको है। कपनपट्टिबाट आउँदाखेरि पनि यता आउनु त आइयो साथीहरू, बिच बाटोमा यति उकालो बाटो रहेछ। अनि फेरि बिचमा पुगेपछि फेरि सोध्यौँ है, फेरि सोद्धाखेरि पनि बाटो त हामी त जताबाट फर्केर आएको थियौँ त्यतैपट्टि पुग्न पर्ने रहेछ। फेरि कि त त्यहाँबाट हाइकिङ गर्नुपर्ने रहेछ होइन, हाइक गर्नुपर्ने रहेछ 1 घन्टा। अब मान्छेले भने स्थानीयले भनेको 1 घन्टालाई त हामीलाई त लगभग 2-3 घन्टा नै लाग्छ है। अनि त्योभन्दा बरु अनि एकजना राइडर भाइलाई भेट्यौँ। अनि उहाँले भन्नुभयो यताबाट भन्दा बरु गोकर्णेश्वरबाट जानुहोस्, स्कुटरले तान्छ पनि, सजिलो बाटो छ भनेर भन्नुभयो। त्यही भएर हामी गोकर्णपट्टिबाट आउने भनेर आएको, तर ओहो बाटो यति उकालो रहेछ साथीहरू, उकालो। अनि हामीलाई आधा बाटो पुगेपछि त विरक्त लाग्यो क्या। अनि माथि पुग्दाखेरि पनि त्यस्तो केही छैन, हेर्न लायक केही पनि छैन, अनि देखाउन लायक पनि केही छैन भन्ने जस्तो फिडब्याकहरू पायौँ बाटोमा। एकजना दिदी पनि, पूर्वतिरको दिदी पनि भेट भयो, उहाँ पनि भर्खरै गएको, म पनि छेउमा पुगेर फर्केर आएको। ए उकालो छ बेकारमा, रुखको डाँडाभन्दा अरू केही छैन, नगई नै हुन्छ भनेर भन्नुभयो उहाँले पनि। त्यही भएर हामी चाहिँ फर्केर अब के गर्ने त भन्ने सल्लाहमा दुईजना साथी साथी सल्लाह गरेर हामी चाहिँ यता सुन्दरी जलको झरनातिर भयो भने ओख्रेनीसम्म भ्यायो भने ओख्रेनीसम्म पुगेर यसो नेचुरल पौडी खेलेर आउँ भन्ने हिसाबले आएको आउनु चाहिँ, तर हिँड्न अल्छी लाग्यो। बाटोमा साथीले बाटोमा जाँदा जाँदै सेकुवा पसल भेटेर सेकुवा खान थालिन्, अलिकति टाइम त्यसैमा गयो। अनि सेकुवा सेकुवा खाएर अनि यसो साइडमा लागेर यता यो सुन्दरी जलको ड्याम साइडपट्टि छिरेको हामी चाहिँ। यो ढुङ्गा ढुङ्गा देख्दाखेरि कहाँको कहाँको जस्तो लाग्ला तपाईँहरूलाई, तर कहीँको पनि होइन, यो सुन्दरी जलकै हो। यो माथि के अरे निकुञ्जतिर नछिर्दैको हो। यो त बर्खा मासमा त यता छिर्न त पाउँदैन होइन, रेस्ट्रिक्टेड एरिया हो। अहिले चाहिँ पानी नभएकोले गर्दाखेरि त्यस्तो रोकटोक नरहेछ, त्यही भएर हामी यता तलतिरबाट आएको। यसो भन्दै गर्दाखेरि यहाँहरूलाई झ्याउ लागिसक्यो होला है, म पत्तर पत्तर गलेको छ, ताल नपेतालको कुरा गरेको छ भनेर झ्याउ लागिसक्यो होला। अब भिडियोपट्टि लागौँ है त साथीहरू। यहाँ हेर्नुहोस् अब छङछङ सुन्दरी जलको पानी यसरी बगिरहेको छ। म यहाँ बसेर कुरा गरिरहेको छु है। अनि मेरो साथी यता मासतिर कतातिर होला, मासतिर छ जस्तो लागेको थियो बोलेको सुन्दाखेरि। ल बिस्तारै भिडियोमा आउनुहोस् है त साथीहरू, जस्तो जे हुन्छ त्यही खिचेर देखाउँछु म आज चाहिँ। हेर्नुहोस् साथीहरू कस्तो ठाउँ छ यहाँभित्र। पानी देख्दैन है, यताभित्र हेर्नु।
यहाँ। ल साथीहरू, सुन्दरी जलको भ्लगबाट पनि बिदा माग्ने बेला भइसक्यो। आज धेरै त क्याप्चर गर्ने एउटै सिनेरी छ, उस्तै ढुङ्गा, उस्तै पानी, उस्तै ठाउँ, उस्तै घाम, उस्तै हावा, अनि खिच्ने मान्छे यही हो रङ्ग न ढङ्गको। त्यही पनि अब अर्को फेरि नयाँ भिडियोमा भेट्ने बाचासँगै आजलाई बिदा साथीहरू। सबैजनाले हेरिदिनु होला, सबैजनाले लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। लास्टमा बेल आइकन पनि थिचिदिनु होला साथीहरू है, भने थिचिदिनु नै हुनेछ भन्ने अपेक्षा छ है। बाई बाई, नमस्ते, फेरि अर्को भिडियोमा भेट्नेछु। Let's go home, let's go home दोस्तो। म कसरी जानु,
तपाईँ जाऊँ न।
कसरी जानु? क्यामेरामा चाहिँ देखिरहेको छ। डर लाग्यो त अनि।
कस्तो लडेको झऱ्यो, पचाङ पचाङ गऱ्यो, पचाङ गरेको
खै लडेको हो कि हाम फालेको? कत्रो
ए पानी फालेर।
बोतल झरेको रहेछ। ल जाउँ है जाउँ, पानी पनि पर्न लाग्यो। उकालो ओह्रालो गर्दै,
एउटा बिरुवा आउँदाखेरि
उकाली ओह्राली भन्ज्याङ चौतारी। त्यो बच्चाहरू त हेर न नाङ्गै भुङ्गै त्यहाँ तल पुगेको।
ए यहाँ पनि कहाँ छ त बाटो चाहिँ,
यसो अर्काको बारी बारी कुदाउँ अब।
कहाँ छ लाग्यो है भन्नु पऱ्यो होइन।
लाग्यो है, लाग्यो है साथी हो। अर्काको बारी घर गुरान कान्ला कुन्ली गर्दै लाग्यो। ठाउँ त मनोरम छ साथीहरू। सुटिङ चलिरहेछ यता। खेतमा बोके झार भनेको चाहिँ यही रहेछ है।
अनि बारी बारी हिँड्दा त मरेछ नि होला।
खेतमा बोके झार होइन, बाली लगाएको छैन के भयो त नि? अघि मान्छे हिँडिरहेको थियो त।
बागमती नदीमा त मान्छे कति हो कति रे।
आम है आम, बिस्तारै
लुगा सुके पनि रहेछ, नुहाएर उकालो हावा
बिस्तारै। अब त यता ध्वजा पाता देखाएर बिदा। साह्रै राम्रो ठाउँ लाग्यो है। यताबाट पनि झर्ने ठाउँ होला नि। आहा, घाँस पात
ल साथीहरू, बागमती नदी आएर होइन है।
खै तिमीले कुन कुन नदीमा पुऱ्यायो पुऱ्यायो आज। ढुङ्गामा चिप्लेर झन्डै मरियो।
कहाँको तपाईँको बाटोमा त के पो टेम्पल कि के पो लगाइरहेको टेम्पल।
प्याम्पस
उयो चाहिँ कहाँ पुग्यो, भिडियो त कहाँ पर पुगेको रहेछ।
हो।
भिडियो बनाउँदा बनाउँदा भुटुक्कै बोल्यो साथीहरू, भिडियो बनाउँदा बनाउँदा भुटुक्कै बोल्यो।
देउरालीमा ध्वजारीमै मन उतै नजा, भनेकै मान्दैन सालै जाऊ।
सुन्दैन सुन्दैन कि भन्दैन हो। ल मार्नु पर्यो।
ल।
ल साथीहरू, आजको भिडियो यति नै है।
बाई बाई, नमस्ते, फेरि भेटौँला।